दर्शकवृन्द, अहिले हामी चाहिँ यहाँ मलामी आइपुगेका छौँ र यहाँ चाहिँ एकजना शिक्षकको चाहिँ देहान्त भएको छ र यसै क्रममा चाहिँ सबैजना यहाँनिर अहिले आइसक्नु भएको छ। दर्शकवृन्द, अहिले यहाँ चाहिँ एकजना शिक्षकको चाहिँ देहान्त भएको हुनाले गर्दा शिक्षक चाहिँ विमला कन्दङबा र यहाँनिर चाहिँ अहिले यसरी मलामी दर्शकहरूलाई हामी देखाइरहेका छौँ। मलामीको लाम यसरी आइराख्नु भएको छ। र दर्शकवृन्द, अहिले यहाँ चाहिँ एकदमै दुःखद घटना भएको छ र यसरी शोकमा डुबेको छ र उहाँको मृत्यु चाहिँ कसरी भयो भन्ने कुराहरू दर्शकवृन्द हामी तपाईँहरूलाई जानकारी दिने नै छौँ। र विशेष गरेर विमला कन्दङबा मिस शिक्षक एक पेसामा हुनुहुन्थ्यो र उहाँ चाहिँ आज यसरी उहाँको चाहिँ देहान्त भएर आज मलामीको लस्करमा हुनुहुन्छ।
होइन, अहिले हिँडाउन आँटेको अरे भनेर म पनि त बेलैमा भात खाएर आएको। मकै सुकाउनु पर्ने ढिलो भइदियो। अब यहाँ पानीको।
र यसरी अहिले चाहिँ
हामी तलै गरौँ होला।
त्यहाँ अगाडि हिँड्नेले त्यो बाटो राम्ररी हेरेर हिँड्नु पर्यो।
मिस विमला कन्दङबाको शव चाहिँ यहाँनिर छ र उहाँलाई चाहिँ एकदमै हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। र दर्शकवृन्द, मानिस भइसकेपछि एक दिन एक दिन मानिसको मृत्यु हुन्छ नै, यो निश्चित छ।
कता यतैबाट?
ए बाबु, यहाँबाट यसरी घुम्ने फेरि जुत्ता खोलिदिनु, यसो घुमेर नि अलिकति माथितिर जानु। अठोलाई ओ जुत्ता खोलेर भनेको, उत्तर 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 है, उत्तर उत्तर। अठोलाई उत्तर भनेको, तिमीलाई उत्तर उत्तर उत्तर। सबै जुत्ता लाएर जुत्ता कम कम भएको छ। उत्तर भनेको जुत्ता जुत्ता ए जै उता भन्नु, उता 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 भन्नु। होइन, उहाँ माथि खडा उता भनेको छु। जसलाई मैले भने त फेरि उत्तर भन्छु यहाँ।
दर्शकवृन्द, मान्छे जन्मिसकेपछि जिउँदाको जन्ती र मर्दाको मलामी भनेकै सायदै यो सत्य रहेछ। आज विमला कन्दङबा शिक्षक उहाँ हुनुहुन्थ्यो र चाहिँ यहाँनिर उहाँको मलामीको जन्ती, मर्दाको उहाँलाई हामी यहाँनिर देख्न सक्छौँ। र आज हामीले चाहिँ चिर शान्तिको कामना भन्नुपर्छ र उहाँको आत्माले चाहिँ शान्ति पाओस्। र अहिले चाहिँ उहाँको जुन शव छ त्यो शवलाई चाहिँ तल खोलाको किनारमा लगिसकिएको छ। र अहिले हामी त्यहाँ नजिकै गएर हामी उहाँको जुन लास छ, शव छ, त्यो शवलाई आगो लगाएको प्रत्यक्ष तपाईँहरूलाई देखाउनेछौँ। दर्शकवृन्द, आज यो एकदम दुःखको घडी छ। यहाँ सबैजनाको मन अहिले चाहिँ एकदमै रोएको छ। तर जति उहाँको चिरपरिचित व्यक्तित्वहरू हुनुहुन्छ सबैजना को आत्मा आज एकदमै रोएको छ। तर रोए तापनि एकदमै मिस गर्नेछौँ सबैजनाले र उहाँको आत्माले एकदमै शान्ति पाओस् भन्ने हामी एकदमै कामना गर्दछौँ। हातमा बोकेर आउनु न, हातमा। ल ल।
नमिता बोकिरहेको छस् यो।
दर्शकवृन्द, हामी मानिस जन्म लिइसकेपछि यो धरतीमा जब पाइला टेकिसकेपछि क्रमशः बाल्यकालदेखि हुँदै हामी जवान युवा हुँदै र हामी अन्तिम हाम्रो उमेर भइन्जेलसम्म हामी जिएर हामी एक दिन जसरी पनि यो हामी ख*रानी बन्नु नै छ र यो माटो बन्नु नै छ।
तर दर्शकबिन, यहाँनिर त अलिकति चित्त नबुझाइ उमेर नपुगेको एकजना शिक्षक कमला कन्दङबा चाहिँ उहाँ चाहिँ आज स्वर्गवास भइसक्नुभयो। र दर्शकबिन, आज उहाँको सम्झनामा र यतिजना धेरैजना चाहिँ यसरी उपस्थित भएर हैन यहाँनिर यसरी अन्त्यग्रहण गर्नको निमित्त यहाँ सबैजना उपस्थित भइसकेको छ। र यसरी उपस्थित भएर उहाँलाई आज अन्तिम बिदाईको यो जुन यो संसार छोडेको बिदाईमा उहाँलाई हामी हार्दिक श्रद्धाञ्जली भन्दै सम्पूर्णले यहाँ बिदाई गर्ने क्रमहरू छ दर्शकबिन। र यहाँनिर उहाँ जल्ने एउटा उहाँ भन्दा पनि उहाँको एउटा महानता र उहाँको एउटा जुन विचारहरू त कहिले पनि मर्दैन, तर उहाँको एउटा पार्थिव शरीर एउटा मात्र यहाँनिर चाहिँ जल्दैछ र त्यो जल्नको लागि चाहिँ यहाँनिर एउटा चित्त बन्दैछ उहाँको निमित्त।
यो हामीले पक्रिने होइन, हामीले चलाउने। मिला पक्रि।
उठ्छ नि चाहिँ मर्छ ठिक पार्छ नि।
झ्याप्प यसरी पक्रि, यसरी मिलाएर। यहाँ अगाडि बढ। होइन।
मनले कसरी मान्नु नि?
कता पो हौ उल्टो आगो। हो त्यसरी, हो त्यसरी घुम्नु भान्जा, हो त्यसरी ठेस्नु ठेस्नु, हो त्यसरी। अब त फेरि घुम्नु पछाडि पछाडि।
मर्तेल न मर्तेल।
खोल्ने जङ्गली काटौँ ल, हो त्यो पनि लगाइदिउँ त।
दर्शक महानुभावहरू, हामी अहिले अन्तिम आगो चाहिँ लासमाथि चाहिँ आगो दागबत्ती दिइसकेको अवस्था छ र अहिले हामी यसरी फर्किँदैछौँ हामी दर्शकवृन्द। अन्तिम विमला कन्दङबाको चाहिँ शवलाई हामीले आगो लगाइराखेर हामी चाहिँ जति पनि उहाँको आज सम्झनामा आउनुभएको थियो अन्तिमचोटिको भेटघाटमा। र दर्शकवृन्द, आज यसरी हामी छुटेर जाँदैछौँ र उहाँको स्वर्गमा बास होस् भन्ने हामी प्रार्थना गर्दछौँ र सदाबहार उहाँ सम्झनामा रहनुहुनेछ र शुभचिन्तकहरूले हार्दिक श्रद्धाञ्जली दिएर सबैजना फर्किसक्नु भएको छ। दर्शकवृन्द, तपाईँहरूले देखिराख्नु भएको छ। दर्शकवृन्द, तपाईँहरूले कहाँबाट हेरिराख्नु भएको छ? सक्दो सेयर गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला। विशेष त यो झापा जिल्लामा रहेको यो जुन विमला कन्दङबा, उहाँ एउटा पेसागत शिक्षिका हुनुहुन्थ्यो र अहिले उहाँको चाहिँ मृत्यु भइसकेको छ। उहाँलाई चाहिँ क्यान्सर भएको भन्ने हामीले बुझ्यौँ र दर्शकवृन्द, म बिदा चाहन्छु तपाईँहरू मार्फत। हवस् त, धन्यवाद।